चिनिया विमान मार्फत 1500 जना चिनिया जनमुक्ति सेना नेपाल आए। चिनिया जनमुक्ति सेना नेपाल आउनुको प्रमुख कारण यस्तो। चिनिया सेना र नेपाली सेनाको सहकार्यमा युद्ध अभ्यास सञ्चालन। युद्ध अभ्यासमा यस्ता यस्ता अत्याधुनिक हात हतियारबाट सञ्चालन हुन लागेको खुलासा।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु, अत्यन्तै खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। चिनिया जनमुक्ति सेनाको टोली नेपाल आउने भएको छ। यो अत्यन्त खुसीको खबर हो, यो अत्यन्त खुसीको खबर हो। छिमेकी राष्ट्र भारतमा यही कुराले नै हलचल मचिएको छ। नेपालको लिपुलेख क्षेत्रमा चीनले गस्ती बढाएको छ। यो अत्यन्त खुसीको कुरा हो। पक्कै पनि नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र फिर्ता हुन्छ, हामी यो विश्वस्त छौँ। दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। चिनिया सेना नेपाल आउने तयारी भएको भारतीय मिडिया सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। नेपालमा चिनिया सेनाको लगानी बढेको भन्दै भारतमा छुट्टै खालको तरङ्ग नै मचिएको छ। राजनीतिक दल र सांसदमा समेत यसबारे बहस सुरु भएको छ। काङ्ग्रेस नेता विमलेन्द्र निधिले मंगलबार आयोजित एक सार्वजनिक कार्यक्रममा स्वास्थ्य सहयोग वाहनको चिनिया सेना नेपाल झर्ने तयारी भएको भन्दै यसको लागि विरोध गर्न भारतीय पक्षले आफ्नो आफ्नो तर्क उठाएको बताउनु भएको छ। निधिले विभिन्न स्रोतबाट प्राप्त जानकारी उद्धृत गर्दै 1500 चिनिया जनमुक्ति सेनाको टोली आउन लागेको खुलासा गर्नुभएको छ। चिनिया टोली आफ्नो अभ्यास र नेपाली सेनाको क्षमता अभिवृद्धि र कोरोना बेच भइरहेको सम्पूर्ण खोपको व्यवस्थापन गर्नका लागि आउन लागेको बताइएको हो। चिनिया सेना र नेपाली सेनाको सहकार्यमा युद्ध अभ्यास समेत सञ्चालन भइरहेको अवस्थामा चिनिया सेना र नेपाली सेना उद्धृत गर्दै अगाडि बढ्नुपर्ने देखिएको बताइएको छ। सरकारका यस्ता कदमले लोकतान्त्रिक अधिकार कुण्ठित बन्ने चिन्ता काङ्ग्रेस नेता निधिले व्यक्त गरेका छन्। साथै कम्युनिस्ट शासन लाद्न खोजेको उनको आरोप समेत बताइएको छ। चिनिया र भारतीय चर्चित पत्रकार द हिन्दूले चिनिया सेना नेपाल आउने समाचार यही जुन 7 मा प्रकाशित गरेको थियो। द हिन्दूका अनुसार नेपालमा कोरोना महामारीको केही समय कम भएसँगै सहायताका लागि भन्दै चिनिया जनमुक्ति सेना नेपाल आउन लागेको र यसमा विभिन्न भित्री स्वार्थ लुकेको भन्दै भारतले आरोप समेत लगाउन थालेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालै भिडियो कल मार्फत चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखसँग चिनिया जनमुक्ति सेनाको मेडिकल टिमलाई नेपाल आउन सम्भावनाबारे छलफल गरेको द हिन्दूले दावी गरेको छ। यसबारे प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस एक नेताले सांसदै प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसको सांसद अतहार कलाम मुसलमानले स्वास्थ्य सङ्कटले लगाएर चिनिया जनसेना नेपाल ल्याउन लगाएको बारे सरकारले जवाफ दिनुपर्ने भन्दै प्रश्न समेत उठाएका थिए। नेपाल सरकारले भने यसबारे अहिलेसम्म केही प्रतिक्रिया दिएको छैन। नेपाली सेनासँग बुझ्न खोज्दा नेपाली सेनाका प्रवक्ता सहायक रथीले चिनिया सेना आउने बारेमा औपचारिक जानकारी नभएको बताए। अन्नपूर्ण अनलाइनसँग प्रवक्ता पाण्डेले भने यसबारे हामीलाई केही थाहा छैन, कुनै औपचारिक जानकारी आएको छैन। तसर्थ नेपाली सेना र चिनिया सेनाको संयुक्त अभ्यास भने हुन लागेको छ, त्यसका लागि आउन लागेको हो कि भन्ने आफ्नो मनको धारणा व्यक्त गर्नुभएको थियो। चिनिया जनमुक्ति सेनाले मे महिनाको दोस्रो साता नेपाली सेनालाई कोभिड-19सँग लड्न स्वास्थ्य सामग्री पठाइसकेको थियो। विमानस्थलका सहकर्मीहरूले प्रयोग गर्ने PPI corona भाइरसको परीक्षण प्रयोग गर्न चिनिया सेनाले आफ्नै विमान मार्फत नेपाली सेनालाई पठाएको थियो। नेपाल सरकारले चीनबाट स्वास्थ्य सामग्री खरिद गर्न ढिलाइ भइरहेको बेला चिनिया सेनाले स्वास्थ्य सामग्री पठाएको थियो। चिनिया राजदूत हो याङ्सीले सैनिक मुख्यालयमा ती सामग्रीहरू नेपाली सेनाका रथीहरूलाई 5 करोड रुपियाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण समेत गरेका थिए। चिनिया सेना र नेपाली सेनाको सहकार्यमा नै युद्ध अभ्यास सञ्चालन गर्न लागिने बताइएको छ। नेपाली सेना पहिला नै चीनसँग धेरैचोटि युद्ध अभ्यासका लागि अगाडि बढिसकेको छ। नेपाली सेनाले अत्याधुनिक हात हतियार सहितको युद्ध अभ्यास सुरु गर्ने भएपछि छिमेकी राष्ट्र भारतमा हलचल मचिएको छ। चिनिया जनमुक्ति सेना नेपाल आउनुमा पनि मुख्य उद्देश्य नेपालको रक्षा गर्नु र नेपाली जनताको रक्षा गर्नु नै बुझिन्छ। छिमेकी राष्ट्र भारतले नेपालको देखासिकी र नेपालको उँघो लाग्ने प्रवृत्तिलाई देखि नसकेको भन्ने कतिपय विज्ञहरूको भनाइ छ।
नेपाल र भारतबीच भइरहेका सीमा समस्या समाधान गर्न पनि चीनले नेपालको लिपुलेख क्षेत्रमा आफ्नो फौजको तैनाथी बढाएको छ। चीनले आफ्नो फौजको तैनाथी बढाएसँगै भारतमा फेरि अर्को तरङ्ग फैलिसकेको छ। नेपाल सरकारले गरिरहेका सम्पूर्ण काम र कारबाहीलाई मध्यनजर गर्दै चिनिया सेना र नेपाली सेना मिलेर नै अगाडि बढ्नुपर्नेमा औपचारिक ध्यान केन्द्रित भएको बताउनु भएको हो। दर्शक, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज चिनिया सेना नेपाल आउनुलाई तपाईँले कस्तो रूपमा लिनुहुन्छ? आउनु ठिक हो भन्नेहरूले यस लेख्नुहोला, ठिक होइन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। पक्कै पनि चिनिया सेना आफ्नो लक्ष्य र उद्देश्य बोकेर नै नेपाल आउने भएको छ। नेपाली जनतालाई सघाउन र नेपाली जनताको जीव ध्यानको सुरक्षाका लागि चिनिया सेना नेपाल आउन लागेको बताइएको छ। यो अत्यन्त खुसीको खबर पनि हो। दर्शकवृन्द, अर्थको अनर्थ लगाउनेहरूले जस्तोसुकै अवस्थामा पनि अर्थको अनर्थ लगाउने गर्छन् र चिनिया मेडिकल टिमलाई नेपाल ल्याउने सम्भावनाबारे विस्तृत रूपमा छलफल भइरहेको छ। चिनिया सेनाले आफ्नो भइरहेको सम्पूर्ण सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै नेपालको रक्षाका लागि आउने भएको हो। यो अत्यन्त खुसीको खबर हो। पछिल्लो समय अमेरिकाले एमसीसी पास गर्न खोज्दा चिनिया पक्षले एमसीसी पास गर्नु हुँदैन, त्यति धेरै सहयोगको अपेक्षा पनि गर्नु हुँदैन कुनै देशबाट भनेर सकारात्मक सन्देश दिइरहँदा पक्कै पनि चीनले नेपालको बारेमा कुनै पनि स्वार्थ बोकेको छैन जस्तो हामीले अनुभूति गरेका छौँ। यो तपाईँलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा गई धारणा व्यक्त गर्नुहोला। पछिल्लो समय चिनिया जनमुक्ति सेनाले नेपाललाई सहयोग गर्न खोज्दा नेपालका कतिपय दलहरूले यो सहयोग लिनु हुँदैन र यसले हामीलाई कुनै न कुनै रूपमा प्रभाव पार्न सक्छ भनिरहँदा नेपालको जनताको जीवधानको सुरक्षा गर्ने जिम्मेवारी नै पाए जसरी चीनले नेपाललाई सहयोग गरिरहेको छ। यो अत्यन्त सराहनीय छ, अत्यन्त खुसीको खबर पनि हो। दर्शकवृन्द, आज छिमेकी राष्ट्र भारतको पछि लाग्नाले नेपालमा धेरै खालका उचार तनावहरू आइरहेका छन्। नेपालका सीमा विवाददेखि लिएर नेपालका सम्पूर्ण व्यवस्थापनहरूमा भारतले दखल पुर्याउँदै आएको छ। नेपालमा नाकाबन्दीदेखि लिएर नेपालमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नेदेखि लिएर धेरै प्रकारका यातनाहरू भारतले नेपाललाई दिँदै आइरहेको छ। नेपालको पछिल्लो समय सुस्ता कालापानीदेखि लिएर पूर्वमा टिस्टा, पश्चिममा काँगडा, सज्जलसम्मको भूभाग भारतले अतिक्रमण गरिरहँदा चीनले अहिलेसम्म पनि नेपालमा निस्वार्थ भावनाले सहयोग गरिरहेको छ। आशा गरौँ भोलिको दिनमा पनि चीनले निस्वार्थ भावना र स्वच्छ भावनाले नेपाललाई सहयोग गरिरहनेछ। चीनले भनिरहेको छ हामीसँग कुनै पनि समस्या छैन, हामीले सीमा समस्याको विषयमा हामीले कुनै पनि मुद्दा उठाएका छैनौँ, हामीलाई कसैको एक टुक्रा जमिन चाहिएको छैन। तर भारत र चीनबीच भइरहेका समस्या हेर्ने हो भने पक्कै पनि चीनले भारतको लागि एउटा जोहरी खोजेको हुनुपर्छ र चीन पनि सशक्त र बलियो देश भएकै कारण यो हुन लागेको बताइएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नमस्कार।